नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ जेभियर एकाडेमीका संस्थापक अध्यक्ष प्रोफेसर डाक्टर श्रीराम भगत माथेसँग। नेपालको शैक्षिक जगतमा स्थापित नाम हो प्रोफेसर डाक्टर श्रीराम भगत माथेको। अहिले जेभियर एकाडेमीसँग आबद्ध माथे जेभियरको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। इन्जिनियरिङ कलेज कुपन्डोलको डिन पनि रहिसक्नु भएको छ र गुणस्तरीय शिक्षा दिन सक्ने सेन्ट जेभियर्स क्याम्पसको पहिलो क्याम्पस प्रमुख भएर पनि उहाँले काम गरिसक्नु भएको छ। शिक्षा क्षेत्रमा राजनीति उपस्थित हुनुहुँदैन भनेर उहाँले आवाज पनि उठाउनुहुन्छ। आज हामी यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र पछिल्लो समय नेपालमा शिक्षा क्षेत्रमा देखिएका विभिन्न समस्याहरूका बारेमा कुरा गर्छौँ र यी समस्या समाधान गर्नका लागि कसको भूमिका कस्तो रहन्छ र आगामी दिनमा कसले के गर्नुपर्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, सन्चै छु।
आराम हुनुहुन्छ? अब धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिसक्नु भएको छ। यो लामो अनुभवले भन्नुपर्दाखेरि नेपालमा सम्भावना छ, वातावरण छ, तर नेपालमा के छैन भन्ने प्रश्नहरू पनि उठिराखेको छ। के कारणले गर्दाखेरि चाहिँ नेपालको शैक्षिक क्षेत्र फस्टाउन सकेको छैन? यो लामो समयको अनुभवले के भन्छ यहाँको?
मैले त ब्याचलर सकाएको चाहिँ झन्डै 51 वर्ष अगाडि र शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहेको 50 वर्ष लाग्यो। र सुरु त मैले यो पुल्चोक क्याम्पसमै एउटा लेक्चरको रूपमा चाहिँ काम सुरु गरिकन त्यसपछि प्रोग्राम अफसर भई पुल्चोक क्याम्पस चिफ भएर अनि सेन्ट जेभियर्स पनि सुरु गरिकन अनि फेरि इन्जिनियरिङ इन्स्टिट्युटको डिन भएको हो। र त्यसपछि चाहिँ मैले जेभियर एकाडेमी खोलेको हो। र त्यसपछि हाम्रो काठमाडौँ डन बस्को पनि हामीले त्यसमा इन्भेस्ट गऱ्यौँ र Asian Institute Technology and Management AITM खुमलटारमा पनि हामीले सुरु गऱ्यौँ। र त्यही बिचमा चाहिँ मैले बाहिर काम गर्ने एउटा मौका पाएर यो झन्डै झन्डै 28 वर्ष भयो म चाहिँ क्याम्बोडियामा शिक्षा क्षेत्र र यो भोकेसनल एजुकेसनमा मैले काम गरिरहेको छु। अब नेपालको चाहिँ शिक्षा क्षेत्रको कुरा गर्दाखेरि नेपालको चाहिँ भनौँ न एउटा स्ट्याटिस्टिक्स हेरौँ त, हामीले के हेर्छौँ भन्दाखेरि अब एसईको रिजल्ट्स पब्लिस भयो, अब झन्झनै 4,40,000 विद्यार्थीले जाँच दिए, त्यसमा चाहिँ अलमोस्ट 2,71,299 पास गरे, भनेपछि 61.81%। पोहोरको दाँजोमा 48% थियो, दाँजोमा बढी पनि भयो र धेरै चाहिँ ए लेभल ए प्लस र चाहिँ ए ल्याएको देखियो, अलमोस्ट 50%। अब कति शिक्षाविदको चाहिँ कुरा के छ भने यो चाहिँ शिक्षा नै को रिफर्म भएर चाहिँ इम्प्रुभ भएको कि यो चाहिँ एकदम पोलिटिकल मसिनेसन भनौँ वा पोलिटिकल डाइरेक्सनमा चाहिँ यो बढाएको भन्ने एउटा प्रश्न उठेको छ यहाँ। यसमा हामीले चाहिँ मेरो विचारमा गहन चाहिँ अध्ययन गर्नुपर्छ जस्तै। अब एनइबीको रिजल्टसँग यसपालि चाहिँ फेरि धेरै भएको छैन निस्किएको। एनइबीको रिजल्ट हेर्दाखेरि पनि हामीले के देख्यौँ भन्दाखेरि अलमोस्ट 4 लाख विद्यार्थीले जाँच दिएकोमा 61.17% पास भए, अलमोस्ट 8-9% पोहोर सालको दाँजोमा भन्दाखेरि 2,42,465 पास गरे। र यसमा रिजल्ट हेर्दाखेरि चाहिँ ए प्लस चाहिँ 5% जति छ, अर्को चाहिँ ए भनेको चाहिँ 18% छ। अब हाम्रो शिक्षा क्षेत्रमा धेरै धेरै विकृतिहरू छन्। फर्स्ट त म के भन्छु भन्दाखेरि एउटा विकृति के भन्दाखेरि हाम्रो जो पोलिसी मेकर्स हुन्छन्, अब यो सांसदको कुरा गरौँ, ब्युरोक्रेट्सको कुराहरू, उहाँहरूको लङ टर्म भिजन भएन। किनभने चाहिँ उहाँले चाहिँ के राम्रोसँग बुझ्न सकेन भन्दाखेरि कुनै पनि देश सपार्नको लागि, विकास गर्नको लागि चाहिँ शिक्षा नै राम्रो गर्नुपर्छ, क्वालिटी एजुकेसन दिने जरुरी छ सबै तहमा। त्यो कुरा चाहिँ उहाँले यदि के बुझ्नु भएन कि बुझ पछाडि बस्नुभयो भन्छु। किनभने चाहिँ शिक्षाको अब क्षेत्रमा चाहिँ एकदम इम्पोर्टेन्ट छ भने खै त लगानी। अब नेसनल एउटा चाहिँ इन्टरनेसनल एभरेज के भन्छ भन्दाखेरि शिक्षा क्षेत्रमा 20% लगानी हुनुपर्छ भन्दाखेरि एक ताका चाहिँ झन् झन् 17-18% पुग्थ्यो, अब 2-4 वर्ष भयो 10-11% चाहिँ लगानी छ। अर्को एउटा चाहिँ मापदण्ड के छ भन्दाखेरि जिडिपीको चाहिँ 6% लगानी गर्नुपर्छ भने त्यो पुगेको छैन है। र त्यो फेरि शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्दाखेरि पनि केमा लगानी भन्ने कुरा त अब लगानी गर्नुपर्ने भनेको चाहिँ क्युरिकुलमलाई अलिकति आधुनिकीकरण गर्नुपर्ने, एकदम रिफर्म्स एकदम इन्फर्म गर्नु, किनभने यति साह्रो गतिशील संसारमा हामीले चाहिँ जुन हिसाबले चाहिँ टेक्नोलोजीको यो प्रोग्रेस भइरहेको छ त्यो अनुसार चाहिँ हामीले शिक्षा दिनु पर्यो नि।
समय सापेक्ष
अब अहिले त अब एआईको चाहिँ एकदम को बढिरहेछन् भन्ने प्रयोग बढिरहेछन् भन्दाखेरि त्यो किसिमको क्युरिकुलम खै त भन्दाखेरि मेरो विचारमा चाहिँ लगानी गर्दाखेरि चाहिँ हामीले क्युरिकुलम चाहिँ हामीले एकदम दिनुपर्छ।
प्रयोग बढिरहेछ। यो शिक्षा क्षेत्र फस्टाउन नसक्नुको मुख्य कारण चाहिँ सरकारको कमजोरी नै हो।
क्युरिकुलम कमजोरी भयो, किनभने मैले भनिहालेँ हामीले त एक त बजेट पनि त्यो अनुसार दिएको छैन, दोस्रो चाहिँ त्यो दिएको बजेट पनि कति इफेक्टिभली युज गर्यो त, कुन क्षेत्रमा गर्नुपर्ने भयो कि क्युरिकुलम हामीले दियो कि दिएनन्। टिचर पनि हाम्रो त जतिसुकै चाहिँ क्युरिकुलम राम्रो भए पनि एउटा की फ्याक्टर भनेको चाहिँ शिक्षक नै हो। क्वालिटी शिक्षक भएन भने हामीले जतिसुकै राम्रो क्युरिकुलम दिए पनि त्यो राम्रो हुन सक्दैन, त्यसको लर्निङ आउटपुट राम्रो हुँदैन।
पाठ्यक्रम जस्तो भए पनि त्यसलाई प्रस्तुत गर्ने अथवा पुर्याउने व्यक्ति चाहिँ सक्षम हुनु पर्यो।
हो। अब कुरा के आयो भने त अब एकदम मैले भनिहालेँ हाम्रो चाहिँ पोलिटिसियन्स र चाहिँ ब्युरोक्राट्समा त्यो एउटा शक्ति भएन, त्यो पोलिटिकल will छैन, त्यो त पैसाको लगानीले देखियो। अरू कुरा के छ भने राजनीतिकरण सबैतिर चाहिँ।
अह
अब भन्दाखेरि अब मेरो चाहिँ आफ्नो धारणा के छ भने सबैको मेरो पनि आफ्नो एउटा पोलिटिकल धारणा होला, तर एकपल्ट चाहिँ स्कुलको कम्पाउन्डभित्र पसेपछि, एउटा कलेजको कम्पाउन्ड पसेपछि त्यो आफ्नो चाहिँ राजनीतिक धारणा बाहिर राखेर त्यो क्याम्पसभित्र चाहिँ पुरा क्वालिटी एजुकेसनमै लाग्नुपर्छ।
अह अह अह
टिचिङ लर्निङ कसरी इम्प्रुभ गर्ने भने त्यो भित्रतिर चाहिँ पोलिटिक्स गर्ने होइन, पोलिटिकल भातृ संस्थासँग मिलेर काम गर्ने होइन कि पुरा क्वालिटी एजुकेसनमा फोकस गर्नुपर्छ मेरो धारणा। त्यसरी चाहिँ विदिन the college चाहिँ there should be no politics होइन।
अब यहाँले इन्जिनियरिङ कलेज पुल्चोकको डिन भएर पनि काम गरिसक्नु भएको छ। सरकारी कलेजहरूमा राजनैतिक हस्तक्षेप कतिको सहनुपर्छ?
अब मैले अहिले भनिहालेँ हाम्रो जुन सरकारी स्कुलमा चाहिँ र कलेजहरूमा एकदम हाबी छ, किनभने सबै तहमा हेर्नुहोस् न, अब हामीले चाहिँ नेतृत्वको कुरा गरौँ, चाहे चाहिँ भाइस चान्सलरको कुराहरू, रेक्टर रेजिस्ट्रारको कुराहरू, सबै चाहिँ आखिरमा भागबन्दाबाट चाहिँ नियुक्ति हुने हो नि। र मेरो चाहिँ धारणा के छ भने एकाडेमिक लिडरसिप भनेको चाहिँ प्योरली अन मेरिट हुनुपर्छ।
अह
त्यसलाई इन्टरनेसनल एप्लिकेसन मागेर नेपालको भित्र मात्रै किन, नेपाल बाहिरका पनि त्यतिका राम्रो राम्रो पोस्टमा काम गरेका नेपालीहरू छन्, नेपालीमा किन विदेशी मान्छेहरू पनि त भोलि गएर चाहिँ भाइस चान्सलर हुन्छ भनेर why not ask application for them भन्दा एउटा कम्प्लिटली मेरिट बेसिसमा चाहिँ यो नेतृत्व गर्नुपर्छ भन्ने मेरो कारण। अब यो त भएको छैन। अब एक किसिमले चाहिँ पोलिटिकल डिसिसन भएर पोलिटिकल पार्टिजहरूको भाग भन्दा अनुसार भने त naturally they are accountable to the political parties होइन त, शिक्षाप्रति होइन। हाम्रो उत्तरदायित्व त विद्यार्थीप्रति हुनुपर्ने नि, विद्यार्थीलाई चाहिँ सेन्टरमा राखेर सबै डिसिसन लिनुपर्ने होइन।
अह
अब हाम्रो डिसिसन के हुन्छ भने पोलिटिकल मास्टरलाई प्लिज गर्ने किसिमले उ गर्यो र भोलि गएर
कुन पार्टीको नजिक भएको व्यक्ति चाहिँ कहाँ पुगेको छ त्यसलाई कहाँ पुर्याउने भन्नेतिर मात्रै ध्यान बढी केन्द्रित हुन्छ।
अनि त्यो भएर चाहिँ अनि विद्यार्थीको इलेक्सन, अब प्रोफेसरहरूको चाहिँ इलेक्सन, त्यसपछि एडमिनको इलेक्सन, त्यस नेसनल इलेक्सनमा फोकस हुन्छ पढाइभन्दा पनि भन्दा त्यो that is the biggest एउटा कुरा। र सबै भातृ संस्थान चाहिँ हाबी छन्। मैले फेरि पनि भन्छु, जबसम्म चाहिँ पोलिटिक्सले हामीले चाहिँ यो शिक्षा क्षेत्रभित्रमा क्याम्पसभित्रबाट हामीले हटाउँछन् तबसम्म राम्रो क्वालिटी एजुकेसन हामीले दिन सक्दैनौँ।
अब यहाँले त्रिभुवन विश्वविद्यालयको ताल पनि हेरिरहनु भएको छ। उपकुलपतिदेखि दिनसम्मको नियुक्तिमा हुने गरेको राजनैतिक चलखेलले कस्तो असर पारिरहेको छ त्रिवीलाई?
अब म डिन हुँदाखेरि त इन्जिनियरिङ क्याम्पसहरू चारवटा मात्रै क्याम्पस थियो, त्यसपछि त अब प्राइभेट क्याम्पस पनि त्यतिकै बढे, युनिभर्सिटी पनि त्यतिकै बढे है।
अह
र अब हाम्रो यो राजनीतिको चाहिँ कुरा छ भने म हुँदाखेरि पनि दुई चारवटा कुरा चाहिँ मैले गर्न खोजेँ। जस्तै अब सरकारको चाहिँ बजेटले चाहिँ पुग्दैन त्यो राम्रो एजुकेसन, किनभने तलब खुवाउने र चाहिँ दुई चारवटा यसो मर्मत सम्भारको लागि पनि पैसा पुग्थ्यो भन्दाखेरि हामीले उपकरण लिँदाखेरि अब प्रोजेक्ट त आयो, वर्ल्ड ब्याङ्कको प्रोजेक्ट आयो, सबैतिर आयो, तर पनि चाहिँ मेन्टेनेन्स गर्ने र चाहिँ उ गर्ने बजेट थिएन भनेर मैले चाहिँ एउटा चाहिँ कमसेकम एउटा फन्ड हुनुपर्छ भने त्यो फन्ड क्रिएट गर्नुतिर लागेँ र फिस पनि बढाएँ। त्यो फिस बढाउने क्रममा चाहिँ वास्तवमा फिस त म दिन हुँदाखेरि केदार माथेमा भाइस चान्सलर हुनुहुन्थ्यो होइन, उहाँ हुँदाखेरि नै उहाँले पनि अब फिस चाहिँ बढाएको हो, तर उहाँ फिस चाहिँ अक्रस the board बढाउनु हो। मैले चाहिँ फेरि इन्जिनियरिङ इन्स्टिट्युटको पनि फिस बढाउनुपर्छ भनेर 50 रुपियाँबाट चाहिँ त्यो बेला कुरा हो, 50 रुपियाँबाट 100 रुपियाँ गर्दाखेरि अब सबैतिरबाट चाहिँ विद्यार्थी सबै सङ्गठनबाट मैले तनाव बिहोर्नु पर्यो। तर पनि मैले चाहिँ आफ्नो निर्णयलाई चाहिँ राखिकन अगाडि बढेँ र आखिरमा चाहिँ लागू गरेँ। तर विद्यालय के एउटा चाहिँ मैले आश्वासन दिएँ भने त्यो जुन फिस उठ्छ त्यो फिसको चाहिँ टिचिङ लर्निङ इम्प्रुभ गर्ने भनेर चाहिँ मैले चाहिँ कमसेकम त्यो विश्वास दिलाएर मैले लागू गरेँ। अब फेरि पनि म भन्छु, हाम्रो चाहिँ लगानी चाहिँ पुगेको छैन। हामीले चाहिँ यो जुन किसिमको चाहिँ अहिले गतिशील संसार छ त्यो डिमान्ड अनुसार चाहिँ हामीले सप्लाई गर्नु पर्यो। किनभने डिमान्ड अनुसार सप्लाई गर्न सक्यो भने it will be obsolete, विद्यार्थीले काम पाउँदैनन्। अब भन्दाखेरि अब मूल कुरा त फेरि हामी आउँछौँ, विद्यार्थीहरू किन बाहिर गए, के कारण गए भने त्यो कुरा चाहिँ यो दुई कुरामा चाहिँ एकदम जोडेको छ कुरा। के भन्दाखेरि एक त हामीले उहाँहरूको विद्यार्थीको चाहना अनुसार चाहिँ हामीले करिकुलम अफर गर्न सकेन एक। दोस्रो, हामीले चाहिँ एकाडेमिक क्यालेन्डर मेन्टेन गर्न सकेन। यदि ब्याचलर प्रोग्राम चाहिँ 4 वर्ष छ भने हामीले 4 वर्षमा सकाउनुपर्छ। यदि मास्टर 2 वर्ष छ भने 2 वर्षमा गर्नुपर्छ, रिजल्ट पनि टाइममा निकाल्नु पर्यो। किनभने every minute wasted is wasted, त्यो त कहिले पनि आउँदैन त। मतलब एकाडेमिक क्यालेन्डर भनेको त अब यो बेसिक कुरा हो कि संसारभरमा क्वालिटी एजुकेसन भन्दाखेरि कुरा के छ भने राम्रो करिकुलम, राम्रो टिचर, फेसिलिटिज राम्रो र चाहिँ एकाडेमिक क्यालेन्डर मेन्टेन गरेको, एक्जाम चाहिँ एकदम स्ट्रिक्टली कन्डक्ट गरेको। अब हामी हेर्छौँ एक्जामको क्वालिटी पनि हेर्छौँ, जसरी कन्डक्ट गरेको थियो त्यो अनुसार चाहिँ whether it should be conduct in that manner or not, जुन हिसाबले पास भएको चाहिँ was the exam conducted fairly or not, त्यसमा भर पर्छ। किनभने यदि फेयरली कन्डक्ट भएको छैन भने त those who have studied will suffer होइन त। त्यस कारण चाहिँ नपढेको विद्यार्थी पनि पास हुने होइन, पढेको विद्यार्थीले चाहिँ सही जुन परिश्रम गर्यो त्यो अनुसार मार्क नपाउने भन्दाखेरि हाम्रो यो बेसिक क्राइटेरिया जुन चाहिँ हुनुपर्ने एउटा एजुकेसन इन्स्टिट्युसन युनिभर्सिटीमा हुने कुरा चाहिँ कतिपय कुरामा चाहिँ हामी हाम्रो कमी कमजोरीले गर्दाखेरि विद्यार्थीले चाहिँ जुन हिसाबको क्वालिटी एजुकेसन पाइरहेको छैनन्। त्यो फेरि सकेपछि पनि फेरि अर्को कुरा त आउँछ। फेरि म सायद चाहिँ पछिको क्वेसनमा चाहिँ म यो
अब तपाईँले त 50 वर्षभन्दा बढी यो क्षेत्रमा बिताइसक्नु भएको छ। तपाईँले देख्नु भएको र भोग्नु भएको नेपालको शैक्षिक क्षेत्रको अवस्था सुधारका लागि तपाईँले चाहिँ यो क्षेत्रमा के कस्ता काम गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा सरकारले तपाईँलाई जिम्मा दियो भने?
सबभन्दा पहिला त के छ भने सरकारलाई मनाउनु पर्यो, म मात्र होइन, हाम्रो एउटा ग्रुप कन्सर्न सिटिजन के मनाउनु पर्यो भने सबै नियुक्ति चाहे चाहिँ भाइस चान्सलर होस्, रेक्टर, रेजिस्ट्रार, सबै डिनहरू, head of department should be entirely on merit कुरा त्यो कुरा चाहिँ त्यो हामीले मनाउनु पर्यो।
अह
त्यो चाहिँ यदि if you have to have a special act, त्यो एक्ट अनुसार हुनु पर्यो एक। दोस्रो कुरा के छ भने यो क्याम्पसभित्र, कलेजबाट युनिभर्सिटीभित्र कुनै किसिमको चाहिँ पोलिटिक्स हुनु भएन।
अह
The total focus should be on quality education and learning delivery total. हाम्रो जुन भन्छन् चाहिँ एजुकेसनको चाहिँ लर्निङ आउटकम बढाउनुतिर, those are the two things that we have to stress on. Third म के भन्छु भन्दाखेरि अब हाम्रो युनिभर्सिटीको कुरा गर्दाखेरि पनि युनिभर्सिटी हेर्नुहोस् न, अब हुन त अब अहिले भर्खर युनिभर्सिटी नेपाल भयो, 13वटा अब युनिभर्सिटी नेपाल यदि हामीले गऱ्यौँ भने 13वटा युनिभर्सिटी हुन्छ। अब तर 12 युनिभर्सिटीको चाहिँ हामीले यो एनरोलमेन्ट हेऱ्यौँ भन्दाखेरि पुरा 12वटा युनिभर्सिटी छ, 4वटा प्रोभिन्सियल युनिभर्सिटी छ, 7वटा चाहिँ मेडिकल एकाडेमी छन्। 7वटा मेडिकल एकाडेमी, एउटा मेडिकल एकाडेमी लास्ट इयर त विद्यार्थी थिएन भने 6 मेडिकल एकाडेमी विद्यार्थी थिएन। अब यहाँ पुरा हेर्दाखेरि चाहिँ 6,33,000 विद्यार्थी हाराहारीमा थियो। त्यसमा अलमोस्ट 77% अनि 4,29,000 त त्रिभुवन युनिभर्सिटीमा। त्यसपछि गएर चाहिँ सेकेन्डमा भनेको पूर्वाञ्चल युनिभर्सिटीको करिबन चाहिँ अलमोस्ट 40,000 है। त्यसपछि भनेको पोखरा युनिभर्सिटीको अराउन्ड 35,000, त्यसपछि काठमाडौँ युनिभर्सिटीको चाहिँ 21,000, अनि मिड वेस्टर्नको चाहिँ 19,000, अनि सरी फार वेस्टर्नको 19,000, अनि मिड वेस्टर्नको 11,000 भनेर। अब अरू युनिभर्सिटीको त भनौँ न 4,000 हाम्रो एग्रिकल्चर फरेस्ट युनिभर्सिटी भयो, त्यसपछि 3,000 चाहिँ नेपाल संस्कृत युनिभर्सिटी भयो, 2,000 लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी भयो, र दुईवटा युनिभर्सिटीको त नगन्य विद्यार्थी छन्। भन्दाखेरि अब Tribhuvan University is too heavy. हामीले म डिन हुँदाखेरि अब भाइस चान्सलर केदार माथि हुँदाखेरि हामी सबै डिनहरू र भाइस चान्सलर रेक्टर रेजिस्ट्रार मिलेर हामीले त्यो बेला एउटा प्रस्ताव गरेको थियौँ, त्रिभुवन युनिभर्सिटीलाई चाहिँ एकदम सानो गरिकन त्यसलाई चाहिँ एकदम सेन्टर अफ एक्सलेन्स गर्ने, रिसर्च सेन्टर गर्ने, सानो यो हाम्रो यो सेन्ट्रल प्रोभिन्सको चाहिँ क्याम्पसहरू चाहिँ समेट्ने, तर चाहिँ अब फार वेस्टर्न, मिड वेस्टर्न र इस्टर्नको कलेजहरू चाहिँ विभिन्न युनिभर्सिटीमा गर्ने भन्ने कुरा भयो।
अह।
अब पूर्वाञ्चल गर्दाखेरि चाहिँ हामीले के भने महेन्द्र मोरङ ल्याएन, पश्चिम गर्दाखेरि चाहिँ पृथ्वीनारायण क्याम्पस, त्यसै गरी फार वेस्टबाट गरिकन त्यसरी डिभाइड गरेर जुन जुन क्याम्पसहरू चाहिँ त्यो क्षेत्रमा पर्छ त्यो क्याम्पसहरू सबै त्यो युनिभर्सिटीमा हुनुपर्छ र त्रिभुवन युनिभर्सिटी एउटा चाहिँ प्रिमियर एक्सलेन्स मात्रै गर्ने र centre of research and development नै हामीले कायम गर्ने भनी त्यो परिकल्पना गरेर हामीले त्यो सोचेको 1992-93 को एउटा वर्ल्ड ब्याङ्कको एउटा स्टडीमा गरेको।
उहुँ, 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 उहुँ,
अब त्यसपछि त हामी गयौँ होइन, म पनि अब दिन भएन, केदार माथुङज्यू पनि भाइस चान्सलर हुनु भएन।
उहुँ,
त्यसपछि के भयो त्यो भने त म त फेरि अब उता क्याम्बोडियामा काम गर्न गएँ।
उहुँ, उहुँ,
पछि त म आएँ, आउँदाखेरि के भएको रहेछ भने पूर्वाञ्चलले पनि एकदम पश्चिमाञ्चल फार वेस्टर्नको एउटा क्याम्पस पनि अन्तर्गत हुनुपर्ने, जहाँ जसले जे पनि गर्ने, त्यसरी कल्पनै गरेको थिएन।
उहुँ। अव्यवस्थित भइसकेछ।
अब एकदम अव्यवस्थित भइसक्यो भन्दाखेरि त्यो सायद चाहिँ अझ पनि गर्नु सक्छ किन सबै पब्लिक युनिभर्सिटीको पनि सायद त्यसलाई रिअर्गनाइज गर्न मिल्ला कि। त्यसो गर्दाखेरि के छ भने आफ्नो क्षेत्रभित्र चाहिँ एउटा कम्पिटिसन जस्तो भयो। अब पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ एकदम फार वेस्टर्नको पनि एउटा क्याम्पस चाहिँ आफ्नो एफिलिएट गरेपछि त अब कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ त।
क्याम्पस चाहिँ आफ्नो आबद्धमा हुनु पर्यो। उहुँ,
किनभने चाहिँ एजुकेसन राम्रो गर्नुको लागि सबै चिज राम्रो गरेर मात्र होइन, एकदम स्ट्रिक्ट मोनिटरिङ एन्ड इभ्यालुएसन हुनुपर्छ। एउटा शिक्षणको कुरा भयो, टिचरको इभ्यालुएसन, सबै कुरा गर्दाखेरि सबै राम्रो गर्नुपर्ने अवस्था आउँछ। त्यो चाहिँ पनि एकदम जरुरी छ भन्दै त्यो कल्पना गरेको थियौँ, त्यो कल्पना अनुसार भएन।
उहुँ,
त्यसकारण चाहिँ यदि मैले गर्न सकेको खण्डमा मैले अहिले पनि भनिहालेँ, एउटा कम्प्लिटली चाहिँ एउटा एक्सलेन्समा फोकस गर्ने, नियुक्तिहरू everything will be on merit. Third भनेको चाहिँ politics should not be in the campus. र अर्को कुरा पनि रिअर्गनाइजको पनि गर्नु होला, ताकि भोलि गएर चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र चाहिँ एक अर्काको कम्पिटिसन राम्रो गर्नु र एउटा चाहिँ अनि सेन्टर अफ एक्सलेन्स चाहिँ एउटा राम्रो होस्। र त्रिभुवन युनिभर्सिटी एकदम ओल्डेस्ट क्याम्पस, ओल्डेस्ट युनिभर्सिटी भएको नाताले त्यो काम गर्न सक्नु भन्ने एउटा चाहिँ परिकल्पना हो।
अह,
सायद गर्नु पनि सकिएला यदि if there is political will.
उहुँ। अब तपाईँले अगाडि पनि कुरा गर्नुभयो विद्यार्थी पलायनको कुरा। के कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष नेपाली विद्यार्थीले ठुलो धनराशि विदेश पुर्याउन थालेका हुन् जस्तो लाग्छ यहाँलाई? अब यहाँले एउटा भन्नुभयो क्वालिटी एजुकेसन नेपालमा छैन, त्यो कारण एउटा भयो, त्यो सँगसँगै अरू अरू कारणहरू चाहिँ के के हुन्?
हजुर, अब एउटा चाहिँ कारण त अघि मैले भनिहालेँ, त्यो म दोहोऱ्याउन चाहन्छु किनभने एउटा दुई हप्ताको एउटा सानो कार्यक्रम थियो र विद्यार्थीलाई चाहिँ हामीले के भन्यो भने if possible नेपालमै पढ्नुपर्छ ब्याचलर प्रोग्राम भनेर भनिहालेँ नि।
उहुँ, उहुँ, उहुँ,
अब हाम्रो चाहिँ यसपालि चाहिँ एनइबीको चाहिँ रिजल्ट निकाल्दाखेरि 2,42,000हरू पास भए, 465 स्टुडेन्ट पास भए।
उहुँ, उहुँ,
मैले भने 5% चाहिँ ए प्लस भयो, अर्को 13-20% चाहिँ कति ए भयो।
उहुँ,
अब त्यो विद्यार्थीको चाहिँ अब हामीले बाहिर गएको विद्यार्थीको सङ्ख्या हेरौँ त
उहुँ,
2071-72 विक्रम सम्वतमा हाम्रो 31,000 विद्यार्थी बाहिर गएको रहेछ एनओसी वार्षिक।
उहुँ, उहुँ, वार्षिक रूपमा। उहुँ,
र त्यो बेला चाहिँ 7 अर्ब झन्झनै 13 करोड रुपियाँको चाहिँ सती गरेछ है, त्यति रकम विदेशी मुद्रा
अह, उहुँ। विद्यार्थीले चाहिँ लिएर गए।
लिएर गयो। 2 वर्ष अगाडि चाहिँ हाम्रो 1,13,000 झन्झनै पुग्यो र त्यसमा चाहिँ 1 खर्ब 25 अर्ब 13 कति 25 13 करोड जतिको चाहिँ रकम लियो।
उहुँ, उहुँ। नेपाली रकम चाहिँ विदेश गयो।
अब यो गएको आर्थिक वर्षमा फागुनसम्म तथ्याङ्क मैले पाएँ, 8 महिनामा 1 खर्ब 24 अर्ब गइसक्यो।
उहुँ, उहुँ,
अब 4 महिनाको त तथ्याङ्क चाहिँ मैले पाएको छैन। भन्दाखेरि अब यो अस्ति नै एउटा चाहिँ अखबारमा मैले हेरेको थिएँ, 10 वर्षमा चाहिँ 7,22,000 जान्छन् विद्यार्थीहरू बाहिर र 6 खर्ब चाहिँ 25 अर्बको सती सुविधा दिए।
उहुँ, उहुँ,
अब यहाँ हाम्रो रेमिटेन्सबाट हामी बाँचिरहेछौँ।
उहुँ,
मान्छेहरू चाहिँ त्यस्तो गर्मी ठाउँमा खादी मुलुकमा काम गरेर चाहिँ पसिना झारेर जिउ ज्यान जोगानमा राखेर चाहिँ उनीहरूले पैसा पठाएको पैसा हामीले यो यसरी चाहिँ यसरी सत्य सुविधा दिनुहुन्छ कि हुँदैन भन्ने एउटा प्रथम क्वेसन।
उहुँ,
म त के भन्छु भन्दाखेरि बाहिरको विद्यार्थीहरूलाई चाहिँ सकभर उनीहरू अझ पनि कम्प्लिटली मेच्योर भएको छैन, अझ पनि स्कुल र उसमा कन्ट्रोल भएको हुन्छ।
उहुँ,
जेब्राकै कुरा गर्दाखेरि हामी एकदम डिसिप्लिन राख्छौँ है।
अह,
हाम्रो त मुख्य कुरा भनेको चाहिँ academic excellence, total personal development in a caring environment. त्यसरी हाम्रो क्लास पनि सानो हुन्छ र हामी अरूमा के जोड्छौँ, एथिक्समा जोड दिन्छौँ।
अह,
किनभने यो देश बिग्रेको के कारण किनभने सायद त्यो एथिक्सको एउटा कम्पोनेन्ट कम्प्लिटली मिसिङ भयो होइन। सबै मान्छेले चाहिँ कसरी जसरी भए पनि कमाउने आफू मात्र होइन, आफ्नो चाहिँ कार्यकर्ता आफ्नो फ्यामिलीलाई चाहिँ पोसे पुग्छ, देश चाहिँ भाँड भैलोमा जाओस्, बिग्रे के भएन, आफू मात्रै सक्षम पुग्यो बलियो भने भन्दाखेरि एथिक्स चाहिँ सायद त्यो एथिक्स चाहिँ हामीले पढाउँदाखेरि पनि कतिपयले चाहिँ रुचाउँदैन होला त्यो बेलु कुरा।
बलियो हुनुपर्छ भन्ने हो।
तर मेरो आफ्नो चाहिँ एउटा भावना के छ भने एउटा चाहिँ हुन्छ नि एथिक्स चाहिँ हुनुपर्छ मान्छेहरूको, यदि एथिक्स भइदियो भने देश सप्रन्छ भन्नेमा हामीले जोड दिइरहेको छौँ। अब यही कुरा बाहिर जाने कुरामा चाहिँ के भयो भने दुईवटा कुरा चाहिँ यसमा चाहिँ मूल कारणहरू छन्। एउटा चाहिँ विद्यार्थीको अनुसार हामीले अफर नगर्दै, अस्ति नै एउटा कार्यक्रममा के एकजना विद्यार्थी नेपालमा पढ्दा त भन्ने कुरा त ठिकै हो, मलाई त एस्ट्रोनोमी साइन्स पढ्नु मलाई खै मैले कहाँ पढ्ने त यो, where is that course भनेपछि म त नेपाल पढ्न सक्दिनँ भन्ने कुरा आयो। भन्दा त्यही भएर पनि मैले भने डिमान्ड अनुसार विद्यार्थीको चाहना अनुसार हामीले कोर्स अफर गर्नु पऱ्यो।
अह।
दोस्रो चाहिँ हाम्रो पुरा एजुकेसन सिस्टम के छ भने हामी एउटा जब सिकरको चाहिँ एउटा मेन्टालिटी क्रिएट गऱ्यौँ, जब क्रिएटरको मेन्टालिटी क्रिएट गरेन।
अह।
त्यसरी हाम्रो एजुकेसन सिस्टममा entrepreneur skill, ethics, civic sense, how to be good citizen र अझ इकोनोमी कसरी म्यानेज गर्ने भन्ने कुरा पनि जुनसुकै सब्जेक्ट पढे पनि त्यो 3-4 चाहिँ कोर्सहरू अलिकति इलेक्टिभको रूपमा अथवा चाहिँ सर्ट सर्ट क्रेडिटमा 1-1 क्रेडिट गरेर पनि त्यो पढाउनु जरुरी जस्तो लाग्छ मलाई। त्यो एउटा कुरा भयो, किनभने चाहिँ पास गरेर पढ्नु पनि त जागिर पनि त पाउनु पऱ्यो नि। So where are the industries? फेरि हाम्रो नेपालमा चाहिँ के भयो भने इकोनोमी पुरा is Nepal has become a trading nation, industry nation भएन।
अह।
र एकदम लङ टर्म डेभलप गर्ने भन्दाखेरि इन्डस्ट्री गर्नै पर्छ हामीले। अब अहिले चाहिँ हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट आइरहेछन्, अब सोलर प्लान्ट आइरहेछन्, अब साइडमा त्यसमा लाग्ला। तर के छ भने हामी यतिका वर्ष हामी के गर्यौँ भने how to make fast money, trading गर्दाखेरि जति पैसा चाँडै आउँछ, इन्डस्ट्री एस्टाब्लिस गरेर त्यहाँ चाहिँ मजदुरको चाहिँ एउटा युनियनको चाहिँ सामना गरेर अब मान्छे त्यतातिर लाग्दैन। Fast money, how to make money fast भन्नेलाई I think we have to make sure that we are industrialize र काम पनि दिनुपर्छ हामीले।
अह। पछिल्लो यो व्यवहारिक शिक्षामा चाहिँ बढी फोकस हुनुपर्ने, त्यो हुन सकेन, त्यही कारणले गर्दाखेरि विद्यार्थीहरू पलायनको सङ्ख्या बढिराखेको हो।
हजुर हजुर, त्यो हो। र म पनि फेरि भन्छु, र यो बाहिर पलायन हुनुमा चाहिँ अरू कारण हुन्छ, जस्तै अब हाम्रो क्वालिटी एजुकेसन दिन सकेन, हामी जागिर दिन सकेन, तर यसमा चाहिँ के छ भने यो कसको हामीले कसलाई दोष दिनुपर्छ, अझ पनि म भन्छु पोलिटिसियन र ब्युरोक्राट्सहरूलाई, उनीहरूको भिजन चाहिँ राम्रो भइदिएको भए, किनभने they don't realise. मलाई कहाँसम्म लाग्छ नि कता कता मान्छेले भनिरहेछन् कि यो मान्छेले पलायन गर्ने चाहिँ चाहे त्यो मजदुर पलायन गर्ने, भिजिट भिजामा पलायन गर्ने, अब भुटान शरणार्थीको चाहिँ पलायन गर्ने, विद्यार्थीको चाहिँ पढाइकोमा पलायन, त्यो सबैमा चाहिँ कतिपय पोलिटिसियन र bureaucrats are involve in doing this.
अह।
किनभने एक, they are connected with education consulting र यो म्यान पावर कम्पनीसँग, र यो छिटो पैसा कमाउँछन्, एक पैसा कमाउने एउटा भयो। दोस्रो के छ भने जति मान्छे चाहिँ पलायन भयो उति चाहिँ सामाजिक चाहिँ अशान्ति कम भयो त, मान्छे नै छैन त यहाँ।
अह।
भोलि गएर सडकमा चाहिँ अब आन्दोलन गर्नलाई चाहिँ खै त मान्छेहरू, किनभने जोस जाँगर भनेको त यङ युथ हो नि, त युथहरू सबै पलायन गरेपछि अब सडकमा उत्र्ने को त भन्ने कुरा जानी जानी गरेको जस्तो पनि भन्ने मान्छेले को टिका टिप्पणी छ। र कता कता मलाई त्यो पनि ठिक, मलाई सही जस्तो लाग्छ है।
अह।
किनभने अब के भयो भने कुरा मैले भनिहालेँ, यदि एनइबीमा चाहिँ 2 लाख चाहन्छन् पास हुन्छन्, 242 लाख त, र 1,12,000-13 हजार 1,20,000 बाहिर गयो भने त को छ त यहाँ? र एकदम एकदम हो, हुन त त्यो 1,13,000मा ब्याचलर पढ्ने मास्टर पनि होला, तर उनीहरूको नम्बर त साह्रो न्यून छ।
आधीभन्दा बढी विद्यार्थी बाहिर नै जाने भयो।
त्यसकारण चाहिँ हाम्रो यस्तो पोलिसी हुनु पऱ्यो कि the people should be persuaded to stay here, र मेच्योर भइसकेपछि 4 वर्ष ब्याचलर गरेपछि त्यो विद्यार्थीहरू अलिक मेच्योर गरेपछि जाउँ न राम्रो राम्रो युनिभर्सिटीमा, र राम्रो राम्रो युनिभर्सिटी गर्नलाई चाहिँ हामीले प्रोत्साहन पनि गरौँ।
अह।
तर कम्युनिटी कलेज यस्ता यस्तामा जाँदाखेरि किन हामीले चाहिँ हाम्रो यस्तो सत्य सुधार दिने भन्ने कुरा चाहिँ अहम हुन्छ। र यसमा चाहिँ मेरो विचारमा पोलिटिकल will चाहिन्छ, यसलाई हामीले एड्रेस गर्नै पर्छ।
कि नेपालको शिक्षाको वर्तमान अवस्था र स्तर विश्वको शिक्षा प्रणाली र स्तरसँग मेल खान सक्ने अवस्था अर्थात् उभिन सक्ने अवस्थामा छ कि छैन? यहाँले अब विश्वका अन्य देशहरूमा पनि काम गर्नुभएको छ, त्यो कारणले गर्दा मैले यो प्रश्न राखेँ।
अनि हाम्रो त यो क्वालिटी अफ एजुकेसन अब छ, नभएको होइन। जस्तै इन्स्टिट्युट अफ मेडिसिनको कुरा गरौँ, इन्स्टिट्युट अफ इन्जिनियरिङ कुराहरू, अब इन्जिनियरिङको इन्स्टिट्युटको चाहिँ ग्रेजुएट जताततै गएर चाहिँ कम्पिट गरेर राम्रो गरिरहेछन्, तर those are exceptions. तर अधिकांशको चाहिँ क्वालिटी कम छ, यो भन्न सक्दैन। अब ऱ्याङ्किङको कुरा गर्दाखेरि पनि एकचोटि चाहिँ हजारभित्र त्रिभुवन युनिभर्सिटी पऱ्यो भनेर भन्थ्यो। अनि हामीले के गर्व गऱ्यो भने त one of the largest university in the whole world भनेर पनि कुरा गऱ्यो होइन। अब 5 लाख विद्यार्थी भएको त is one of the largest नि, त्यसरी गर्व गऱ्यौँ। तर हाम्रो ऱ्याङ्किङमा हेर्नुहोस् त धेरै पछि छौँ, धेरै ऱ्याङ्किङमा। त्यो ऱ्याङ्किङ कम हुनु कारण त फेरि त्यही पनि भन्छु, यो जुन कारण मैले भने, हामीले चाहिँ लगानी कम छ, हामीले चाहिँ मेरिटोक्रेसीलाई हामीले जोड दिएनौँ, हाम्रो छनौट चाहिँ कम्प्लिटली मेरिटोक्रेसीलाई छलेर हामी चाहिँ पार्टीको हिसाबले हामीले अपोइन्ट गरिरहेको छौँ र एकदम पोलिटिक्स हाबी छन्। यो सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो क्वालिटी कम भएको हो। तर पनि त्यो हुँदा हुँदै पनि हाम्रा विद्यार्थीहरू चाहे जुनसुकै चाहिँ संकायकोमा होस्, they are going out, they are competing and they are doing very well. तर यो चाहिँ not because of politics and not because of bureaucracy, it's despite भन्छु म त, despite the politician, despite the policy, आफ्नो खुसी मोटिभ लिएर काम गर्ने व्यक्तिहरू धेरै छन् यहाँ र उहाँहरूलाई चाहिँ मैले नमनै गर्नुपर्छ।
अब तपाईँले नेपालको मात्र नभई विदेशका विश्वविद्यालयमा प्राध्यापनको अवसर पनि पाइसक्नु भएको छ। के कस्ता अवसरबाट विदेशका विश्वविद्यालयमा पढाउने मौका यहाँले पाउनुभयो र नेपाल र ती देशको शिक्षा प्रणालीमा कस्तो अन्तर पाउनुहुन्छ यहाँले? के के कुरामा फरक हुन्छ अन्य देश र नेपालमा?
मैले त वास्तवमा चाहिँ पढाएको त पढाएको छैन, मैले काम चाहिँ इन्टरनेसनल कन्सल्टिङ गरेको छु। तर मैले पोस्ट फेलो गर्दाखेरि चाहिँ क्यानाडामा हाम्रो युनिभर्सिटीमा मैले चाहिँ पोस्ट फेलोसिप गरेँ। पिएचडी गर्दाखेरि युकेमा पिएचडी गर्दाखेरि चाहिँ अलिकति म त्यहाँ रिसर्च एन्ड डेभलपमा अलिकति काम गरेँ। तर मेरो चाहिँ यो 28 वर्ष जति भयो मैले बाहिर काम गरेको र मैले भनिहालेँ Minister of Education, Youth and Sport धेरै जसो क्याम्बोडियामा र मिनिस्टर अफ लेबर एन्ड भोकेसनसँग काम गरेँ। त्यो सँगसँगै मैले चाहिँ यता इन्डोनेसियामा, युगान्डा, टान्जेनिया र लाओसमा काम गर्ने पनि मैले मौका पाएँ। र मेरो चाहिँ आफ्नो जुन यो एक्सपर्टिज हो, जहाँ गएँ मैले चाहिँ फेरि त्यसैमा हामीले जोड्ने, मैले चाहिँ एक्सलेन्स इन एजुकेसन हुनुपर्छ भन्ने गरेर र क्याम्बोडियाको सरकारले त्यसलाई मेरो चाहिँ सुझावले राम्रो रूपले लिएको छ। हामीले कसरी गरिरहेको छौँ, जस्तै सेकेन्डरी एजुकेसनको इम्प्रुभ गर्नलाई, क्वालिटी इम्प्रुभ गर्दाखेरि एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा कोसँग टाई गर्यो भने सिङ्गापुरसँग टाइअप गर्यो। र अहिले पनि हाम्रो चाहिँ यो भोकेसनल एजुकेसन चाहिँ जुन प्रोजेक्टमा म टिम लिडर छु र इन्टरनेसनल टिम लिडर, मेरो अन्तर्गत चाहिँ विभिन्न देशका कन्सल्टहरू छन्। अहिले चाहिँ हाम्रो भोकेसनल ट्रेनिङ पनि हामी चाहिँ सिङ्गापुरको IT, one of the world reputed institute हामीले टाइप गरेको छौँ। नेपालमा चाहिँ हामीले त्यो गर्न सकिरहेको छैन, किनभने सायद नेपालीहरूले हामी नै सक्षम छौँ, किन गर्नु पर्यो भन्ने कुरा पनि एउटा होला।
अरूसँग किन गर्नु पर्यो भन्ने एउटा अहम।
तर मेरो भनाइ चाहिँ त्यो हामीले त्यो अहमलाई छोडिकन हामीले बेस्ट प्र्याक्टिस र बेस्ट लेसन लर्नबाट चाहिँ लिएर हामीले उत्थान गर्नुपर्छ भन्ने मेरो भनाइ। र त्यस्तो किसिमको टाइप चाहिँ हुनुपर्छ। र युनिभर्सिटीमा पनि हामी why not have double degrees program, तर पनि भने त्यो गर्नुको लागि चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ। राम्रो युनिभर्सिटी त्यसै नेपालसँग ट्रेनिङ एरेन्जमेन्ट आउँदैन जबसम्म हाम्रो एजुकेसन क्वालिटी इम्प्रुभ हुँदैनन्, शिक्षा क्षेत्र एकदम इम्प्रुभ नभएसम्म चाहिँ ट्रेनिङ एरेन्जमेन्ट आउँदैन र त्योतिर हामी लाग्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अन्त्यमा अब जेभियर एकाडेमीले अहिले कस्तो शिक्षालाई विद्यार्थीलाई चाहिँ उपलब्ध गराइरहेको छ? अहिलेको अवस्थामा तपाईँले अब यो प्रत्यक्ष निगरानी गरिरहनु भएको स्कुल पनि भयो, त्यो कारणले गर्दाखेरि यो स्कुलमा, यो एकाडेमीमा चाहिँ विद्यार्थीहरूले कस्तो खालको शिक्षा प्राप्त गर्न सक्छन् अहिले?
जेभियर एकाडेमीले सुरुदेखि नै हामीले सुरु गरेको भनेको 1 अगस्त 1997, अस्ति नै हामीले 28 वर्ष चाहिँ हामीले मनायौँ। र 28 इयर्समा चाहिँ हाम्रो सुरुदेखि चाहिँ मूल मन्त्र भनेको चाहिँ एकाडेमिक एक्सलेन्स हो, total personality development in a caring environment. अघि पनि मैले भनिहालेँ, हाम्रो क्लासरुम एकदम सानो हुन्छ, we don't take more than 40-45 students in classroom. हामीले वर्षमा 200 250भन्दा बढी विद्यार्थी लिँदैनौँ, किनभने त्योभन्दा बढी लियो भने हामीले त्यो केयर दिन सक्दैनौँ। केयर भनेको टिचरले मात्र होइन, सिनियर म्यानेजमेन्ट केयर। अब एकदम महासागर भयो भने त सिनियर केयर त हुँदै हुँदैन। र त्यो मात्रै नभइकन हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यति गतिशील संसारमा चाहिँ there are so many problems र जुनसुकै अवस्थामा पनि विद्यार्थीले चाहिँ सामना गर्नुपर्ने भनेको दुईवटा इस्यु, दुईवटा कन्सर्न, पिपल एन्ड प्रब्लम्स। पिपलसँग डिल गर्नु पर्यो, प्रब्लमलाई पनि सल्भ गर्नु पर्यो। र यो सल्भ गर्नको लागि पिपल र पिपलसँग डिल गर्ने, प्रब्लम सल्भ गर्नलाई हामीलाई 21st century skill चाहिन्छ भनेर भन्छौँ। र पिपलसँग डिल गर्नलाई चाहिँ कम्युनिकेसन र कोलाबोरेसन, प्रब्लम सल्भ गर्नलाई क्रिएटिभिटी र क्रिटिकल थिङ्किङ। यो 21st century skill चाहिँ हामीले जेभियर एकाडेमीमा चाहिँ को करिकुलर एक्टिभिटिजबाट हामी दिन्छौँ। एभ्री ट्युजडेज हामी सिसी एक्टिभिटिज गर्दाखेरि सुरु गर्ने राइटिङ स्किलबाट चाहिँ, राइटिङ सँगसँगै थिङ्किङ स्किल पनि आयो। त्यसपछि elocution skill, how to speak well। त्यो स्पिक गर्दाखेरि पनि आफूले त सबै क्रिटिकल थिङ्कबाट चाहिँ सबै फ्याक्ट्स इन्फर्मेसन जम्मा गरेर बोल्न सक्नु पऱ्यो नि। त्यसपछि हामी डिबेटिङमा जान्छौँ। डिबेटिङ गरेर चाहिँ मोडल युनाइटेड नेसन जान्छौँ। अनि करियर काउन्सिलिङ। यसपालिदेखि हामीले के पनि सुरु गऱ्यौँ भने 2 वर्षमा future fit program career counselling गऱ्यो। नेपालमा पढ्ने भए पनि भयो, अब हामीले चाहँदा चाहँदै नेपालमा पढोस् भन्दा पनि विद्यार्थी बाहिर जान्छन् भन्दाखेरि wherever they are, whether they study in Nepal or elsewhere, we have to make them fit भनेर यसपालिदेखि हामीले फ्युचर फिट प्लेटफर्म चाहिँ सुरु गऱ्यौँ, सो that our student, त्यो मात्रै नभइकन उनीहरूको हबिजको कुरा छ। एभ्री फ्राइडे चाहिँ हामी एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्छौँ। They may be interest in sport, they may be interest in dancing, photography, art, chess, basketball, what have you। त्यस कारण
विद्यार्थीहरूले आफ्नो रुचि अनुसारको प्रोजेक्ट चाहिँ लिन सक्छन्।
हो। र लास्ट इयरदेखि चाहिँ हामीले रोबोटिक्स क्लब सुरु गऱ्यौँ र हाम्रो रोबोटिक्स क्लबको विद्यार्थीहरूले सायद 11 12को विद्यार्थी हामी मात्र होला जुन बाहिर विदेशमा गएर, युरोपमा गएर, ताइवानमा गएर, आइआइटी बम्बे जस्तो ठाउँमा गएर they have competed and they have won first prize and come back। र हामीले लास्ट इयर मात्रै सुरु गरेको र हामी यस्तो इनिसिएटिभलाई हामी चाहिँ प्रोत्साहन गर्छौँ। So it's a combination of improving teaching learning क्लासरुममा, सँगसँगै चाहिँ टिचरको चाहिँ क्वालिटी बढाउने र थर्ड भनेको चाहिँ हामीले केयरिङ इन्भाइरोमेन्ट, अर्को भनेको एथिक्स, अनि चाहिँ त्यसमा चाहिँ सिसिए र चाहिँ इसिए। सिसिए भनेको चाहिँ 21st century skills develop गर्ने, किनभने त्यो स्किल डेभलप गऱ्यो भने भविष्यमा उनीहरू जाँदाखेरि they may not be able to cope with the problems and deal with people। अनि इसिए भनेको त आफ्नो हबिज अनुसार चाहिँ अझ इम्प्रुभ, टोटल पर्सनालिटी डेभलपमेन्टको चाहिँ होलिस्टिक एजुकेसनको फ्रेमवर्कमा पर्छ यो।
यी यावत कुराहरूलाई चाहिँ जेभियर एकाडेमीले चाहिँ ध्यान दिइराखेको छ।
हजुर,
हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय सकिन लागिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
म त सबैलाई के भन्छु भन्दाखेरि यो एजुकेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो। विद्यार्थीहरूले जुनसुकै कलेजमा पढे पनि I think you have to develop your future by yourself because future is in your hands। र म यही फोरमबाट चाहिँ अपिल गर्छु पोलिटिसियन, ब्युरोक्रेट्सलाई, हामीले चाहिँ लङ टर्म भिजन लिएर अगाडि बढौँ, हामी चाहिँ सर्ट टर्म अब्जेक्ट लिएर अगाडि बढौँ। Let's try to create a culture where merit flourishes, merit flourish र चाहिँ जहाँ चाहिँ एक्सलेन्स will also flourish. र सकिन्छ भने हामीले चाहिँ यो क्वालिटी एजुकेसन इम्प्रुभ गर्नको लागि पोलिटिक्स फ्री इन्भाइरोमेन्ट क्रिएट गरौँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौँ जेभियर एकाडेमीका संस्थापक अध्यक्ष प्रोफेसर डाक्टर श्रीराम भगत मातेसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।